सम्पूर्णमा नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। विशेष गरेर पछिल्लो चरणमा भारतको मुम्बईमा थुप्रै एउटा कार्यक्रम भइरहेका थिए, तर यतिखेरको कार्यक्रम सभ्य अनि भव्य रूपमा चाहिँ हामीले विशेष नेपालबाट कलाकार भेट्याएर चाहिँ आजको प्रस्तुति रमाइलो तरिकासँग गरिसकेका छौँ र म विशेष गरेर कलाकारसँग जोडिन चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
हजुरको शुभ नाम, हजुरको घर चाहिँ?
मेरो नाम सुधीर जैन हो। सुदूरपश्चिम डडेलधुरा जिल्लामा पर्छ।
उहाँको घर सुदूरपश्चिम डडेलधुरा। सुदूरपश्चिमको एक मात्रै लोकप्रिय गायक र मोडल तथा डान्सर पनि हुनुहुन्छ। उहाँको आवाज आज दर्शकले सुनेर चाहिँ कतिपय दर्शक रोइराख्नु भएको थियो भने कतिपय दर्शकले चाहिँ मनोरञ्जन गरेर चाहिँ एकदमै आफ्नो खुसियाली लिनुभएको थियो। र मुम्बईमा आउँदाको यो क्षण पहिलोपटक आउनु भएको थियो कि सर?
म पहिला धेरैचोटि दिल्ली प्रोग्राममा पनि आएको थिएँ, मुम्बईमा चाहिँ पहिलो पटक आएको थिएँ। आज धेरै खुसी लाग्यो किनभने यहाँको हाम्रो नेपाली दर्शकहरू यति हर्षित हुनुभयो कि यति एकदमै राम्रो प्रोग्राम लाग्यो कि।
आगामी दिनमा चाहिँ तपाईँलाई अवसर मिलेपछि सबैभन्दा पहिला कहाँ पुग्नुहुन्छ भन्नु?
म चाहिँ मुम्बईमा आउँछु।
सबैभन्दा पहिला मुम्बईमा आउनुहुन्छ। अनि मुम्बईको व्यवस्थापनहरू, आजको जुन कार्यक्रमको आयोजकहरू थिए, उहाँहरूले चाहिँ हजुरलाई कस्तो व्यवस्थापन गर्नुहुन्छ? कुनै कमजोरी त छैन नि?
छैन सर, एकदम राम्रो। उहाँको बुझेर
हजुरलाई कुनै पनि कमी कमजोरी छ भने यो जनता त खबरमा प्रश्न भन्न सक्नुहुन्छ।
छैन, उहाँले एकदम राम्रो गर्नुभएको छ किनभने हाम्रो नेपाली कलाकारहरूलाई भारतको मुम्बईमा पनि यस्तो हाम्रो प्रतिभाहरू भेटाउने एउटा हामी यति राम्रो प्रतिभा देखाउन पायौँ, एकदम खुसी लागेको छ कि हामीलाई आज।
एकदम खुसी हुनुहुन्छ नि।
हजुर
विशेष गरेर थोरै तपाईँकै आवाजबाट तपाईँले बनाएको एउटा गीत पनि छ भने त्यो सुनाइदिनुहोस् एकदम।
हुन्छ त है। मैले यो सुदूरपश्चिमको 9 जिल्लालाई समेटेर बनाएको गीत हो। कोइली बाँचिरो पिपलो छायाले, मै बाँचिरो मायालु तम्रै मायाले भन्ने गीत छ। कोइली बाँचिरो पिपलो छायाले, कोइली बाँचिरो पिपलो छायाले, मै बाँचिरो मायालु तम्रै मायाले, मै बाँचिरो मायालु तम्रै मायाले। रामा रोशन फेदबाट बुढी गङ्गा बग्ने, रामा रोशन फेदबाट बुढी गङ्गा बग्ने, बैजनाथको मोहसम्म मायासँग भेट्ने, बैजनाथको मोहसम्म मायासँग भेट्ने, कोइली बाँचिरो पिपलु छायाले, कोइली बाँचिरो पिपलु छायाले, मै बाँचिरो मायालु तम्रै मायाले, मै बाँचिरो मायालु तम्रै मायाले।
क्या दामी।
अब नयाँ एल्बम पनि आउँदैछ सर मेरो होइन।
नयाँ एल्बमको एक दुई टुक्का सकिन्छ भने सुनाउनु।
अब बजारमा नयाँ गीत आउँदैछ, यो हजुरहरूले माया गरिदिनु होला।
कुन गीत हो सर?
अब दुईवटा गीत हो होइन, हजुरहरूको सामुमा दुईवटा गीतहरू दुई टुक्कामा सुनाउन चाहन्छु।
ल सुनाइदिनुहोस्।
ए खुइका कले खुइका मैतै हो साइला खेल्नु, ए खुइका कले खुइका मैतै हो साइला खेल्नु, ए तल्लाबाट सुइखा मेरी माया मान्य भया, ए तल्लाबाट सुइखा मेरी माया मान्य भया।
वाह वाह वाह, क्या दामी, क्या बात।
छिट्टै बजारमा आउँदैछ, हजुरहरूले माया गरिदिनु होला।
यो गीतले चाहिँ छिट्टै बजार पाएर चाहिँ सम्पूर्ण दर्शकको मनमा पस्नेछ भन्ने आशा र अपेक्षामा छौँ।
ल अब चाहिँ म एकचोटि चेक गर्छु, हामी यहाँ सुदूरपश्चिमका पनि धेरै छौँ हो,
यो सुदूरपश्चिमको पहाडमा चाहिँ हुर्केर पनि यस्ता गीतहरू निकालेर तपाईँहरूको प्रस्तुति गर्ने एउटा मात्रै कलाकार हुनुहुन्छ उहाँ।
कर्णाली प्रदेशका पनि धेरै छौँ हो। बढी धेरै ठाउँबाट आउने रहेछ मान्छेहरू हजुर।
मुम्बईमा पहिलोपटक भेट्याएका छौँ र उहाँको आवाज पनि तपाईँले अहिले सुनिसक्नु भएको छ।
तर एउटा सुदूरपश्चिमको होला।
केही आजको प्रोग्राममा भएका गीतका रमाइला बेहोराहरू, रमाइला उहाँका गीतहरूलाई चाहिँ हामी प्रस्तुति गराउनेछौँ यो जनता खबरबाट।
सुदूरपश्चिमको हल्ला कति हुन्छ अन्जुली चाहिँ कर्णाली प्रदेशको भर रहेछ, अन्जुली भनेपछि कर्णालीमा कसको हल्ला त नि?
थोरै सुदूरपश्चिमको मात्रै नभएर मध्यपश्चिमलाई जोडेको केही गीत तपाईँसँग छ भने पनि।
सँगसँगै लुम्बिनी प्रदेशको पनि हल्ला उठेको छ।
छ त नि। ए भन्थे सबले स्याउ मिठो जुम्लाको,
लुम्बिनी प्रदेशको हुनुहुन्छ?
वाह वाह वाह,
जति छौँ हामी सबै यहाँ छौँ, किनभने लुम्बिनी प्रदेश भारतभरिका यहाँको ठाउँ हो।
त्यसैलेको मायामा बोलाको, जुम्ला जाने दाइ, जुम्ला जाने दाइ, सेउटी बिल्याइदिनु मेरी मायालाई।
म बर्दियाको छुट्टै हो, अन्जु फेरि मान्छेको निम्ति हुन्। तपाईँले हाम्रो पञ्चेबाजा गीत लुम्बिनी लुम्बिनी हेर्नुभयो?
क्या बात, क्या दामी, क्या दामी।
यो मेरा सम्पूर्ण गीतहरू सुधीर जैन युट्युब च्यानलमा छ, हेरेर पनि माया गरिदिनु होला।
साँच्चीकै चस्को आयो कि लुम्बिनीको आयो?
धेरै धेरै धन्यवाद हाम्रो सरलाई पनि, मलाई आज जनता तक कार्यक्रममा थोरै आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
विशेष गरेर म तपाईँलाई धेरै धेरै धन्यवाद र यो कलाकारको सम्मान दिन चाहन्छु। यस्ता कलाकारहरू सुदूरपश्चिममा कम मात्रै छन्, कम मात्रामा चाहिँ जन्मेका कलाकारहरू छन्। उहाँको पनि हाम्रो सुदूरपश्चिमतिर प्राय कलाकारलाई फलो गर्ने पत्रकारहरू पनि एकदमै कम हुने, यो चाहिँ हाम्रो एउटा सुदूरपश्चिमको ठुलो एउटा दुःख छ।
हजुर, हो, दुःख छ, दुःख छ।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
किनभने हाम्रो कलाकार मित्रहरूले पनि हामीहरूलाई अहिले मिडियाका कलाकारहरूले अगाडि एउटा प्रोत्साहन गरिदिनु भयो।
त्यो गर्ने चाहिँ सुदूरपश्चिममा मैले प्रवासमा बसेर करिबन 12 वर्ष यो कलाकारसँग हिँड्दा यहाँ नेपालबाट आउँदै गरेका कलाकारलाई चाहिँ यो फोकस गर्दा उहाँहरूले चाहिँ धेरै सपोर्ट पाएको हुन्छ।
हजुर,
तर सुदूरपश्चिमका आफ्नो गाउँघरमा पनि यस्ता यस्ता प्रतिभालाई चाहिँ मिडियाका प्रतिभालाई बाहिर ल्याउनको लागि सुदूरपश्चिममा कुनै पनि पत्रकारले चाहिँ अहिलेसम्म यस्तो सहयोग छैन होइन।
त्यस्तो गरेको छैन सर, छैन। अनि हजुरहरूले चाहिँ यस्तो
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको पर्सनली?
मेरो पर्सनल विचारमा के भने हाम्रो सुदूरपश्चिमको मिडिया भन्दा नि हाम्रो सुदूरपश्चिमका मिडियाले मुम्बईमा बसेर पनि धेरै गर्नुभएको छ, एकदम खुसी लागेको छ कि मलाई। किनभने यस्तो हाम्रो सुदूरपश्चिमका कलाकारहरूको एउटा मिडियामा ल्याएर उहाँहरूको कुराहरू एउटा हामीलाई मौका दिनुहुन्छ। सब जनता समाजमा हाम्रो मौका कुराहरू सुन्न एउटा हामी एकदम सजिलो हुन्छ हामीलाई, एकदमै खुसी लागेको छ तपाईँहरूको।
धन्यवाद छ। हामी भने अब आजको 5 तारिकबाट करिबन 15 तारिकसम्म मुम्बईका र भारतका अनेकौँ सहरमा कार्यक्रम हुनेछन्। ती कार्यक्रममा गएर पनि अनेकौँ कार्यक्रमका भिडियोहरू र अनेकौँ कार्यक्रममा कार्यक्रम भइसकेपछिका इन्टरभ्यू पनि हामी पक्कै लिएर आउनेछौँ।
एकदम हुन्छ,
यसको लागि अवश्य खुसी, सम्पूर्ण दर्शकलाई खुसी राख्ने र आफू पनि खुसी रहने मौका मिल्नेछ।
एकदम।
धन्यवाद छ सर।
Thank you.